सर्वप्रथम स्वागत गानबाट हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ र यस क्रममा स्वागत नृत्य प्रस्तुत गरिदिनु हुन गत महिना हामीले सञ्चालन गरेको कुप स्टेज आइकनका टप 5मा पुग्नुभएको भाइ बहिनीहरूले यहाँ सम्पूर्ण सदस्य उपस्थित अतिथिहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ।
सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल। नेपाली भएर बाँच्न पाऊँ, नेपालकै माया साँच्न पाऊँ। नेपाली भएर बाँच्न पाऊँ, नेपालकै माया साँच्न पाऊँ। अनन्तसम्म सबै मिलेर, अनन्तसम्म सबै मिलेर नेपालको गौरव बढाउन पाऊँ। सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल, सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल। तराई पहाड हिमालको मुहार हाँसेको सधैँ देख्न पाऊँ। तराई पहाड हिमालको मुहार हाँसेको सधैँ देख्न पाऊँ। नेपाली, नेपाली, बिचको माया आपसमा साटेको देख्न पाऊँ, आपसमा साटेको देख्न पाऊँ। सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल, सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल।
कुप स्टेज आइकनका टप 5मा पुग्नुभएका भाइ बहिनीहरू हुनुहुन्छ। अब कार्यक्रमलाई निरन्तरता गर्ने, निरन्तर अगाडि बढाउने क्रममा सर्वप्रथम आसन ग्रहणको कार्यक्रम रहेको छ। उपस्थित प्रमुख अतिथि, अतिथि र सम्पूर्ण सेयर सदस्यहरूलाई स्वागत गरिदिनु हुन यस संस्थाका सदस्य शर्मिला मल्लीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो आफ्नो संस्थाको सदस्यहरूलाई बढी से बढी लाभान्वित गर्ने जस्तो कार्यक्रमहरू गरेर आएको छ र यस संस्थाले आर्थिक कारोबारका साथसाथै शिक्षा, सूचना, तालिम, गोष्ठी जस्ता कार्यक्रमहरू पनि गर्दै आइरहेको यहाँलाई सर्वविदितै नै छ। र यस संस्थाले यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण सदस्यज्यूहरूलाई फेरि एकचोटि म पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हामीलाई तपाईँहरूको स्नेह मायाहरू पाइराखोस् भन्ने म अपेक्षा पनि लिएको छु, यस संस्थाले अपेक्षा लिएको छ। र यस संस्थामा हाम्रो आमन्त्रणलाई स्वीकार गरी आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने माननीय सभासद प्रमुख अतिथि कञ्चन चन्द्र बाडेज्यूलाई पुनः यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यस्तै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरी आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रमलाई शोभायमान बढाइदिन पाल्नुभएका विशिष्ट अतिथिज्यूहरूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र साथै डायसमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यस्तै गरी म अन्य सङ्घ संस्थाबाट पाल्नुभएको प्रतिनिधिज्यूहरूलाई पनि यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। त्यस्तै गरी म विभिन्न पत्रकारका मित्रहरूलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथै यस कार्यक्रममा सम्पूर्ण सेयर सदस्य र सदस्यहरूलाई पनि पुनः एकचोटि यस कार्यक्रममा स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई ब्याज वितरणको कार्यक्रम रहेको छ। ब्याज वितरण गरिदिनु हुन यस संस्थाका शिक्षा उपसमितिका सदस्य हसना पोते र मिना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
आजको 17औँ वार्षिक साधारण सभाको उद्घाटन, समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि माननीय सभासद श्री कञ्चन चन्द्र बाडेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हातमा हात मिलाऊँ, साथमा साथ मिलाऊँ, हातमा हात मिलाऊँ, साथमा साथ मिलाऊँ, यही हो हाम्रो छहारी। जय जय बचत जय सहकारी, यही हो हाम्रो छहारी। जय जय बचत जय सहकारी।
उद्घाटन मन्तव्य राखिदिनु हुन यस संस्थाका अध्यक्ष तथा आजका सभापति श्री अमन पोते श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख आर्थिक परिसूचक सुधारोन्मुख हुँदै गएको अवस्थामा वैशाख 12 गतेको विनाशकारी भूकम्प, बन्द हडताल, सीमा नाकाबन्दले अर्थतन्त्रमा पुर्याएको क्षतिको कारण समष्टिगत आर्थिक स्थायित्व कायम चुनौतीपूर्ण थपिएकै छ। यस विषम परिस्थितिमा मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउँदै दीर्घकालीन विकासका लागि सबै एकजुट भई लाग्नुपर्ने आवश्यक छ। भूकम्पले पुर्याएको क्षति, सीमा नाकाबन्द एवं मौसमी प्रतिकूलको कारणले देशको समग्र आर्थिक वृद्धि दर सङ्कुचित भए तापनि मूल्य, स्वतन्त्र स्थित एवं वित्तीय क्षेत्रको प्रमुख परिसूचकहरू भने हामी सन्तोषजनक नै रहेको मान्नुपर्छ। सहकारी इतिहासलाई अध्ययन गर्दा सहकारी संयुक्त स्वामित्व र प्रजातान्त्रिक नियन्त्रणयुक्त व्यवसाय मार्फत साझा आर्थिक, सामाजिक, सांस्कृतिक र आवश्यक पूर्ति गर्ने स्वेच्छाले सङ्गठित भएको व्यक्तिहरूको संस्था हो। विश्वको सहकारी संस्था स्थापना भई सहकारी इतिहास अहिले विश्वमा 172 वर्ष पुरानो इतिहास निर्माण गरिसकेको छ भने करिब 1 अरबभन्दा बढी व्यक्तिहरूले सहकारीको व्यवसाय आबद्ध गराउँदै सहकारीको चरणबद्ध विकास क्रमसँगै अन्तर्राष्ट्रियको सहकारीको मूल्य मान्यतालाई विश्वभर फैलाउँदै आएको छ। विश्वको धेरै विकासोन्मुख र विकसित मुलुकहरूको सहकारी क्षेत्रलाई आर्थिक समृद्धिको आधार बनाएको पाइन्छ। खास गरी आर्थिक रूपमा पिछडिएका गरिब, सीमान्तकृत, निर्बल व्यक्ति र समुदायको सहारा सहकारी संस्था बन्दै आएको छ। सहकारी क्षेत्रले अहिले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्दै आएको छ। सहकारीको माध्यमबाट सदस्यहरूले आफ्नो आर्थिक तथा सामाजिक विकास गर्न सक्षम भएका छन्। सहकारीको सङ्ख्यात्मक वृद्धिसँगै सहकारीमा आबद्ध सदस्यहरूलाई सहज रूपमा पुँजी उपलब्ध भई उत्पादन वृद्धि भएको छ र स्वरोजगार सिर्जना भएको छ। सदस्यहरूले आफूले चाहेको उद्यम व्यवसाय गरेका छन् र आत्मनिर्भरतातर्फ अगाडि बढिरहेको छन्। सदस्यहरूको हितको लागि यस संस्थाले अझ बढी सेवा दिँदै जाने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। जस अनुसार हामीले सहकारीको अभियानलाई सम्भाव्यता चुनौती बारेमा हामीले धेरै सङ्घ संस्थाको यो अहिले चुनौतीहरू सहकारीमा धेरै आइसकेको छन्। त्यो हिसाबले पनि कसरी यसलाई निवारण गर्न सक्छ भने हामीले हरेक एङ्गलबाट, हरेक क्षेत्रबाट हामीले यो गर्दै आएका छौँ। र सामाजिक कार्यक्रम अन्तर्गत वातावरण संरक्षण गर्नको लागि प्लास्टिकको झोला प्रयोगको विकल्प हामीले गत वर्ष नै धेरै सुरुदेखि नै गरेको, यो धेरै वर्ष भइसक्यो हाम्रो अभियान र सबै सहकारीले यसमा प्लस गरेर सबैमा प्लास्टिकको झोला विकल्प चाहिँ अरू झोला चाहिँ सबै सहकारीले यसमा सहयोग गर्नुभएकोमा सबै सङ्घ संस्था, जिल्ला बनेपा स्थित र सबै सङ्घ संस्थालाई म विशेष धन्यवाद पनि दिन चाहन्छु।
र विशिष्ट अतिथि, अतिथिज्यूहरू, सेयर सदस्यज्यूहरू, पत्रकार साथीहरू र सम्पूर्ण यस संस्थाका सञ्चालक सदस्यहरू, लेखा सदस्य, ऋण उपसमिति र कार्य समिति, परिवार, कर्मचारी साथीहरूमा म यस 17औँ वार्षिक साधारण सभाको यस दौरानमा यो कार्यक्रम अहिले भइरहेको छ, त्यसको लागि म तपाईँहरूलाई विशेष आजसम्म यस कार्यक्रममा आइदिनु भयो र हामीलाई हौसलालाई झन् थप टेवा दिनुभयो, त्यसको लागि चाहिँ म तपाईँहरूलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। जय सहकारी, जय बनेपा बचत।
यस आर्थिक वर्ष 2072-73 को आय व्यय तथा 73-74 को बजेट सम्मानित साधारण सभा समक्ष पेश गर्न चाहन्छु। यस आर्थिक वर्ष 2072-73 को कारोबारमा संस्थालाई रु 9,65,437 रुपियाँ 72 पैसा कुल बचत भएको छ। सो रकमबाट जोखिम बेहोर्ने कोषमा रु 2,79,489 रुपियाँ 87 पैसा छुट्याई नेपाल सरकारको नियम अनुसार आयकरको लागि रु 1,37,189 रुपियाँ 57 पैसा, बाँकी रकम रु 5,48,758 रुपियाँ 28 पैसा खुद बचत हुन आएको बेहोरा जानकारी गराउँदछु। उक्त खुद बचतको रकम रु 5,48,758 रुपियाँ 28 पैसा मध्येबाट संस्थाको सहकारीको विनिमय तोकिएको अनुसार 25% रु 1,37,189 रुपियाँ 57 पैसा जगेर्ना कोषमा राखी बाँकी रकम सेयर लाभांश कोष, सहकारी शिक्षा कोष, कर्मचारी बोनस कोष, संरक्षित पुँजी फिर्ता कोष, संस्था विकास कोष, सदस्य कल्याणकारी कोष, घाटापूर्ति कोष, डुबान्त कोषहरूमा बाँडफाँड गरिएको छ। सो बेहोरा नाफा नोक्सान विवरणमा स्पष्ट हुनेछ। अब म यस वर्षको बचत, सङ्कलन, ऋण लगानी एवं असुली, सेयर पुँजी, आम्दानी खर्च विवरण र सम्पत्ति सम्बन्धी केही विवरणहरू पेश गर्न चाहन्छु। बचत सङ्कलनतर्फ यस संस्थाको बचत सङ्कलनमा गत वर्षको कुल बचत रु 9 करोड 18 लाख 15,580 रुपियाँ 66 पैसा र यस वर्षको सङ्कलित रु 24 करोड 1 लाख 26,002 रुपियाँ 3 पैसामा यस वर्षको बचत फिर्ता रु 20 करोड 47 लाख 7,925 रुपियाँ 19 पैसा गरी यस वर्षको अन्तसम्म कुल बचत बाँकी रु 12 करोड 72 लाख 23,656 रुपियाँ 90 पैसा हुन आएको बेहोरा जानकारी गराउँदछु। ऋण लगानी एवं असुलीतर्फ संस्थाको आर्थिक वर्ष 2071-72 को ऋण बाँकीमा रु 8 करोड 43 लाख 96,906 रुपियाँ 39 पैसा र यस वर्षको रु 9 करोड 58 लाख 68,019 रुपियाँ ऋण लगानी गरिएकोमा यस वर्षको ऋण असुलीतर्फ रु 7 करोड 34 लाख 78,829 रुपियाँ 54 पैसा भई कुल आर्थिक वर्षको अन्तसम्म रु 10 करोड 67 लाख 56,095 रुपियाँ 85 पैसा कर्जा बाँकी भएको छ। र सेयर लगानीमा काभ्रेपलाञ्चोक जिल्ला बचतमा रु 2 लाख रुपियाँ, नेप्सकन सेयर लगानीमा रु 11,000, जिल्ला सहकारी सङ्घमा रु 10,000, राष्ट्रिय सहकारी ब्याङ्कमा रु 10,000 गरी कुल रु 2,31,000 सेयर लगानी आर्थिक वर्षको अन्त्यसम्म बाँकी रहेको बेहोरा जानकारी गराउँदछु। सेयर पुँजी। संस्थाको सेयर पुँजीमा गत वर्ष रु 1 करोड 96 लाख 23,700 रुपियाँ र यस वर्षको अन्तसम्ममा रु 1 करोड 97 लाख 45,900 रहेको छ। आम्दानीतर्फ 2072 असार मसान्तसम्म आम्दानीतर्फ कुल रु 1 करोड 81 लाख 68,461 रुपियाँ 23 पैसा आम्दानी गर्ने लक्ष्य लिएकोमा कुल रु 1 करोड 43 लाख 37,802 रुपियाँ 23 पैसा आम्दानी गर्न सफल भएका छौँ। खर्चतर्फ समीक्षा अवधि कुल रु 1 करोड 73 लाख 90,849 रुपियाँ खर्च गर्ने लक्ष्य भएकोमा कुल रु 1 करोड 23 लाख 72,364 रुपियाँ 61 पैसा खर्च भई लक्ष्यभन्दा 30.5% कम खर्च हुन गएको छ। विस्तृत विवरण नाफा नोक्सान हिसाब तथा अनुसूचीबाट उल्लेख गरिएको छ।
हाम्रो सम्मानित हुने व्यक्तिहरूको विवरण म यस प्रकार रहेको छ, म उच्चारण गर्न चाहन्छु। काभ्रे जिल्लाको ऐतिहासिक नगर बनेपामा जन्मनुभई सामाजिक तथा धार्मिक क्षेत्रको विकासको लागि अनवरत रूपमा क्रियाशील भई लामो समय व्यतीत गरी समाज र देशका लागि गरिएको उल्लेखनीय कार्यहरूको प्रशंसनीय मात्र नभई आगामी पिँढीको लागि उदाहरण रहेको छन्। बनेपा नगरको धार्मिक स्थलको जगेर्ना गर्ने उद्देश्यले आफ्नै निजी खर्चमा माई चण्डेश्वरी माईको मन्दिर परिसर बाहिर कलात्मक प्रवेशद्वारको निर्माण, मन्दिर प्राङ्गणभित्र देवत्रियको कलात्मक घण्टा चढाउनु भएको, बनेपा 1 स्थित भैरव कुण्डमा भैरव मूर्तिको स्थापना, हस्पिटलसम्मको सिँढी निर्माण, घोकेचौरमा 29 फिटको उचाइ रहेको माई चण्डेश्वरीको विशाल मूर्ति निर्माण, भीमसेन स्थान मन्दिर परिसरमा हनुमानको मूर्ति स्थापना तथा वंकुटोल पोखरी अगाडि कृष्ण मन्दिरको निर्माण जस्ता अतुलनीय कार्यको उच्च गर्दै गर्दै यस संस्थाको 17औँ वार्षिक साधारण सभाको उपलक्ष्यमा अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। साथै तपाईँको सुस्वास्थ्य तथा दीर्घायुको उत्तरोत्तर प्रगतिको लागि कामना गर्दछौँ। अध्यक्ष अमन पोते श्रेष्ठ, प्रमुख अतिथि माननीय सभासद कञ्चन चन्द्र बाध्ये, उहाँ हुनुहुन्छ गजराज कायस्थज्यू। उहाँलाई सम्मान गरिदिनु हुन, यो सम्मान पत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हातमा हात मिलाऔँ, साथमा साथ मिलाऔँ, आम्दानी बढाऔँ। ओ, ठुलो सानो बचत गर्न साकु समय जाऔँ।
शुभकामना मन्तव्य राखिदिनु हुन संस्कृतिविद् तथा साहित्यकार आजका सम्मानित व्यक्ति श्री ज्ञानकाजी मानन्धरज्यूलाई छोटो मिठो शब्दमा शुभकामना व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कलिगत वर्ष 4197मा, अहिले कलिगत वर्ष 5100 चन्चु कति भएको थियो त्यो मलाई बिर्स्यो, त्यस्तो छ। यस्तो किसिमको आधार भएको बनेपाको नाममा सञ्चालित यो बनेपा बचत तथा ऋण सहकारी संस्थाले एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको छ। यो संस्था सहकारी संस्था भनेको नै के त भन्दाखेरि मान्छेलाई कहिलेकाहीँ आपद विपद पर्न आउँछ पैसाको, पहिले पैसा लिनलाई कस्तो गाह्रो छ। अब साथीभाइहरू मिलेर यसरी बचत सङ्घ संस्थाहरू खोल्दै जाँदाखेरि कुनै किसिमको प्रब्लम ऊ भए छैन। यसरी ऊ गर्दाखेरि खुसी लाग्छ। यो बनेपा बचत तथा ऋण सहकारीले पनि यस्तो किसिमको गर्दाखेरि यहाँ मैले देखेँ धेरै महिलाहरूले पनि सहभागी गर्नुभएको थियो। अब यस्तो किसिमको आधार र विकासको कार्यमा लग्दाखेरि यो खुब माने हर्षको कुरो हो। यो सहकारी संस्थाको उत्तरोत्तर प्रगति होस्, यही मेरो शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा लिन्छु।
यस बनेपा बचत तथा ऋण सहकारी संस्थाले 17औँ वार्षिक साधारण सभाको उपलक्ष्यमा संस्थाको सम्पूर्ण परिचयसहित वेबसाइट निर्माण गरिएको छ र यो सौभाग्यको कुरो आज 17औँ वार्षिक साधारण सभा मात्र आएर यो पुरा भएको छ र आजको दिनमा यो औपचारिक रूपमा खुला ओपन गर्नु भएको कार्यक्रम रहेको छ। त्यस कारणले आजका प्रमुख अतिथिज्यूलाई उक्त वेबसाइटलाई ओपन गरी औपचारिक रूपमा खुला गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी आफ्नै मोबाइलबाट पनि बनेपा बचत तथा ऋण सहकारी संस्थाको गतिविधिहरू, कार्यक्रमहरू र के कस्ता कार्यक्रम सुविधा, के कस्ता कार्यक्रम हुँदैछ र सदस्यले कुन कुन सुविधा उपभोग गर्न सकिनेछ भन्ने कुराहरू आफ्नो मोबाइलबाट हेर्न र पढ्न सकिनेछ। हामीलाई सम्पूर्ण सहकारीको शुभकामना चाहिएको छ। यसै सन्दर्भमा सम्पूर्ण सहकारीको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुन युवा साकोसका अध्यक्ष, जिल्ला बचत तथा ऋण सहकारी सङ्घका सचिव श्री उदयराम कायस्थज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सहकारीमा सहकार्य गर्दै जाने क्रममा हामीले निकै सामाजिक क्रियाकलापहरू हाम्रो सहकारी मार्फतबाट गरिसकेको यहाँहरूले जानकारी पाइसक्नु भएको छ। त्यसै सहकार्य गर्दै जाने क्रममा आर्थिक र सामाजिक रूपान्तरणको लागि सहकारी भन्ने नारालाई आत्मसात गर्दै हामी पाँचवटा सहकारी संस्थाहरू मिलेर हामीले संस्कृति जगेर्ना गर्ने उद्देश्य अनुरूप हामीले कुप स्टेज आइकन आयोजना गरेका थियौँ र उक्त आयोजनामा काभ्रेपलाञ्चोक जिल्ला बचत तथा ऋण सहकारी सङ्घको संरक्षकत्व र बाल प्रतिभा प्रस्फुटनको सहकार्य र समन्वयमा हामीले यो कार्यक्रम गर्ने जमर्को गरेका थियौँ र उक्त कार्यक्रममा ज्योति मिरमिरे साकोसका प्रतिनिधि प्रकृति पसक्षे पहिलो हुनुभएको थियो। त्यस्तै लक्ष्मी महिला साकोसबाट प्रतिनिधित्व गरेका सरस्वती महत दोस्रो स्थानमा उत्कृष्ट हुनुभएको थियो। दुर्गणेश साकोसबाट रोमी नुच्छे प्रधानले तेस्रो स्थान प्राप्त गर्न सफल भएको थियो। त्यस्तै नागरिक साकोसबाट सुशील गुरुङले चौथो स्थान प्राप्त गर्न सफल भएको थियो। सिद्धार्थ साकोसले पाँचौँ स्थानमा सहकार्य गर्ने सफलता प्राप्त हुनुभएकोमा उहाँहरू सम्पूर्ण टिमलाई नै हार्दिक बधाई अनि ज्ञापन गर्न चाहन्छु र संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहकार्यको माहौलमा सहकार्य गर्दै जाने क्रममा उहाँहरूले जुन सहकार्य गर्ने जुन अवसर दिनुभयो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु र भावीका दिनहरू उहाँहरूको उज्जवलमय होस्, हरेक पाइला सफलताको पाइला बनोस् भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। हामीले कुनै पनि सङ्घ सङ्गठन बलियो बनाउनको लागि हामीलाई टिमवर्कको आवश्यकता पर्छ। टिमवर्क बिना हाम्रो कुनै पनि सङ्गठन अगाडि बढ्न सक्दैन भन्ने कुरामा तपाईँ हामीले महसुस गरेकै कुरा हो। तर बनेपा साकोसका टिमवर्क यस्तो नवयुवकहरूको जमघटले गर्दाखेरि अझ यो संस्थाले अझ प्रगति पथतिर लानको लागि धेरै टेवा पुग्नेछ भन्ने मैले महसुस पनि गरेको छु र अलिकति सदस्यहरूसँग पनि सहकार्य र समन्वय गरेर अगाडि बढ्नुपर्ने र यसमा व्यवस्थापन पनि सक्रिय हुनुपर्ने तदारुकता रहेको मैले महसुस गरेको छु। अब आगामी दिनहरूमा यस संस्थाले व्यवस्थापनसँग समन्वय गरेर सञ्चालक पक्षले सहजीकरण गर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु र भावीका दिनमा यस संस्थाले अझ प्रगति पथतिर लम्किँदै जाओस् भन्ने म अपेक्षा पनि गर्न चाहन्छु।
यो पाँचवटा मात्र नभई अरू सम्पूर्ण सहकारीहरू एकजुट भएर एकरूपता रूपमा अगाडि बढ्न सकोस् भन्ने उद्देश्यले सञ्चालन गरेको कार्यक्रम छ। यस कार्यक्रममा टप 5मा पुग्नुभएका भाइ बहिनीहरूलाई यहाँ सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यस्तै तेस्रो हुन सफल भएको छ दुरु गणेश साकोस, द्वितीय हुन सफल लक्ष्मी महिला साकोसबाट प्रतिनिधि हुनुभएका सरस्वती महत, कुप स्टेज आइकन बन्न सफल भएकी ज्योति मिरमिरे साकोसबाट प्रतिनिधि हुनुभएका प्रकृति पसक्षे। काभ्रेपलाञ्चोक बहुउद्देश्य सहकारी सङ्घका अध्यक्ष विधान जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सहकारी भन्दा भन्दै हामी बचत ऋणको पनि कारोबार गर्छौँ। बचत ऋणको कारोबार आवश्यकता परेकोले ऋण लान्छ, भएकोले बचत गर्छ, सञ्चित गर्छ। बचत गर्ने बानी बसाल्ने काम यो बनेपा बचतले गरेको छ। यसले बनेपा नगरीमा मात्रै काभ्रे जिल्लामा नै उल्लेखनीय कार्य गरेको छ। जस्तै यहाँहरूले अगाडिको प्रतिवेदनबाट सुनिसक्नु भएको छ। हालै काभ्रे जिल्लामा स्टेज आइकन सो गरेर उहाँहरूले आर्थिक मात्र नै सांस्कृतिक रूपमा जगेर्ना गर्ने काम पनि गरेको छ। यसको लागि पनि म उहाँहरूको टिमलाई र यस स्टेज आइकनका संयोजक उदयरामजीलाई पनि म आज यस फ्लोरबाट हार्दिक बधाई दिन चाहन्छु। र आगामी दिनमा यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै भविष्यमा सेयर सदस्यज्यूहरूको लागि नवीनतम कार्यक्रमहरू ल्याओस् भन्ने शुभकामना दिँदै हाम्रो नजिकै आउँदै गरेको चाडपर्व विजयादशमी, तिहार र छठ अन्य चाडपर्वको लागि पनि यहाँलाई म शुभकामना दिन चाहन्छु।
यस संस्थाबाट अवकाश हुनुभएका तीनजना कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दैनिक 1700 देखि 1800 युवाहरू विदेश पलायन भइरहेका छन् र अहिले 50 देखि 55 हजार सङ्ख्यामा जुन प्रत्यक्ष रूपमा रोजगारी दिइरहेको यो सहकारी सञ्जालले भोलि मर्जर भएर जानु पर्यो भनेदेखि अहिले काम गरिरहेका व्यक्तिहरू कहाँ जाने र कुन स्थानमा पुग्ने र मर्जर गरेपछि कसले काम पाउने र कसले नपाउने भन्ने कुरा, धेरै बेरोजगारीका कुराहरू अगाडि बढ्न सक्छ। यसले सहकारीलाई चाहिँ मर्जर गरेर कम गर्ने मात्र होइन, सहकारीले मलजल गरेर अझ योभन्दा बढी खोल्न सक्ने वातावरण सरकारले तयार गर्नुपर्छ। जति पनि सहकारी संस्थाहरू खोल्छ, त्यत्तिकै सहयोग गर्ने साथीहरू पनि त्यत्तिकै अगाडि बढ्छ र कर्मचारी साथीहरू पनि र युवाहरूलाई पनि एउटा लक्षित कार्यक्रमहरू अगाडि बढ्छ र हरेक प्रोग्राम गर्ने र निम्नवर्गीय र मध्यमवर्गीय जो जनताहरूलाई चाहिँ लक्षित गर्ने यो कामहरू, आर्थिक उन्नति गर्ने कामहरू छ। एउटा कम्पिटिसनको भावनाले धेरै कुराहरू, सेवा सुविधाहरू अगाडि पनि बढ्नेछ। र यो कुराले गर्दाखेरि के हुन्छ भनेदेखि दिनौँ दिन यो सहकारी नयाँ नयाँ सहकारीहरू खोल्दै गयो भनेदेखि, यसमा स्पष्ट नीतिहरू ल्याएर खोल्न दियो भनेदेखि यसले चाहिँ अझ जति पनि देशमा आर्थिक उन्नति हुन नसकिरहेका क्षेत्रहरू छन्, यो क्षेत्रमा सहयोग पुग्नेछ र धेरै जनताहरूले आर्थिक उन्नतिहरू गर्नेछन्। र यस्तो कुराहरूमा सरकारले प्रत्यक्ष रूपमा आफ्नो निगरानीमा राखेर र कसरी यो नचाहिने कामहरू नगर्ने र राम्रो कामहरू गर्न सक्ने एउटा स्पष्ट नीतिहरू ल्याएर सरकारले सहकारी दर्ता गर्ने बन्द गर्ने होइन कि यस्तो सहकारी अझ खोल्न सक्ने वातावरण तयार गर्नुपर्छ। यसले गर्दाखेरि धेरै राम्रो कामहरू हुन्छन्। सहकारी सञ्जाल एउटा आर्थिक गतिविधि मात्र नभई ऋण लिने र ऋण पैसा लिने दिने मात्र नभइकन यसले हरेक क्षेत्रमा हरेक कुराहरू अगाडि बढाइरहेका छन्। यसमा शिक्षा, स्वास्थ्य, कृषि, पेसा, लगभग खेलकुददेखि लिएर हरेक क्षेत्रमा यो संस्थाहरूले चाहिँ सहयोग गरिरहेका छन्। आफ्नो आफ्नो क्षेत्रबाट कन्ट्रिब्युट गरिराख्नु भएको छ र आफ्नो आफ्नो क्षेत्रबाट सहरीदेखि लिएर ग्रामीण भेगसम्मका सहकारीहरूले आफ्नो आर्थिक हिसाब किताब मात्र नभइकन समाजमा गर्नुपर्ने दायित्वका सामाजिक क्षेत्रमा कामहरू पनि गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि पनि यो एउटा सहकारी सञ्जाल देशकै एउटा ठुलो सञ्जालको रूपमा रहेको, सरकारले पनि तीन खम्बे नीति अनुसार अवधारणा अनुरूप यो एउटा यस्तो खम्बा हो भनेर एउटा जुन उद्घोष पनि गरिसकेको अवस्थामा सहकारी कर्मीहरूले अहिले जति पनि काम गरिरहेको छ, त्यसलाई अझ उच्च मनोबल वृद्धि गर्न सरकार लाग्नुपर्छ, न कि यसलाई हतोत्साही गर्नतिर होइन।
धन्यवाद। शुभकामना मन्तव्य राखिदिनु हुन काभ्रेपलाञ्चोक जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लि काभ्रेका प्रथम उपाध्यक्ष इन्द्रप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
6 दशक लामो नेपालको सहकारी अभियानमा काभ्रे जिल्ला पनि अग्रता राख्दछ। निर्दिष्ट सहकारी कोटामा आधारित नौवटा सहकारी संस्थाहरूले काभ्रेपलाञ्चोक जिल्लामा सहकारीको वास्तविक कार्यक्षेत्र हाम्रै मात्र हो, यी मात्र संस्थाको उपस्थिति रहनेछ भन्ने कुरालाई चिरफार गर्दै हामीले व्यवस्था परिवर्तन सँगसँगै प्राप्त गरेको सहकारी ऐन 2048 र तत्सम्बन्धी नियमावली 2049 जारी भए पश्चात नेपालको सहकारी अभियानमा जुन किसिमको सहकारी संस्थाको उपस्थिति देखा पर्यो र त्यही क्रममा एउटा पुँजीको विकास भयो, नेतृत्व विकास हुँदैछ, उद्यमशीलता विकास हुँदैछ र गरिबी न्यूनीकरणमा यसले टेवा पुर्याउँदैछ। यसबिचमा एउटा गुणस्तरीय सेवा प्रदान गर्ने, प्रतिस्पर्धी अब्बल दर्जाका सहकारी संस्था स्थापित हुने, अन्तर्राष्ट्रिय स्तरको अब्बल दर्जाको सहकारी संस्थाको परिचय स्थापित हुने क्रम पनि बढ्दो छ। अहिले भर्खरै पनि दुईवटा संस्थाहरू अन्तर्राष्ट्रिय एवार्डबाट पुरस्कृत भएका छन्। हामी ती पुरस्कृत संस्थाहरूको उन्नति, प्रगति, समृद्धिको लागि हार्दिक शुभेच्छा र शुभकामना पनि प्रकट गर्दछौँ। काभ्रे जिल्ला बचत तथा ऋण सहकारी सङ्घको तर्फबाट उपस्थित भइरहँदा त्यस संस्थाको निरन्तर साख जोगाउने तहमा, नेतृत्व निर्माण गर्ने तहमा बनेपा साकोसको सदैव सकारात्मक प्रयत्न र सहभागिता प्रत्यक्ष रूपमा छ। त्यो संस्थाको एउटा महत्त्वपूर्ण जिम्मेवार पदमा रहने कोषाध्यक्ष स्वयं यस संस्थाको गरिमामय सचिव पदमा आसीन हुनुहुन्छ। यसकारण सङ्घको तर्फबाट धेरै कुराहरू यहाँ जानकारी भएकै छ। अहिले सहकारी ऐन परिमार्जनको क्रममा संसद भवनमा प्रवेश गरिसकेको छ। हामीले प्राप्त गरेको जानकारी सूचना हामी सबैलाई थाहा छ। टेलिभिजनका ब्यानर न्युजहरूले यो कुराहरू भनिरहेका छन्। हाम्रो उत्कट अभिलाषा र इच्छा छ, सहकारी अभियानको मर्म र भावना विपरीत, अन्तर्राष्ट्रिय सहकारीको मान्यता र सहकारीको नैतिक मूल्य, आधार मूल्यको विपरीत हुने गरी अहिलेको ऐन परिमार्जन नहोस्।
उत्कृष्ट सदस्यहरूलाई सम्मान कार्यक्रम रहेको छ।
काभ्रेका अध्यक्ष सोमप्रसाद हुमागाईलाई छोटो मिठो र सान्दर्भिक भनाइसहित 5 मिनेटमा मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
संविधान, नेपालको संविधान भाग 2 मा सहकारीलाई अत्यन्त महत्त्व दिएको छ। सहकारी संस्थालाई देशको आर्थिक विकासमा 3 खम्बामध्ये 1 खम्बा भनेर स्वीकारेको छ र सहकारी ऐन 2048 ले जनतालाई सहकारी माध्यमबाट आर्थिक विकास गर्ने बाटो खोलिदिएको छ। त्यति हुँदाहुँदै पनि 2048 को ऐनलाई हामी सहकारी अभियानमा लागेका मान्छेहरूले जानेर वा नजानेर त्यसको कार्यान्वयन गर्न सकेनौँ, जसको फलस्वरूप काठमाडौँमा केही सहकारीहरूमा समस्याहरू आए र ती समस्याहरूलाई तह लाउने उद्देश्यले अहिले सहकारी ऐन संशोधन हुँदैछ। सहकारी ऐन विधेयकको रूपमा संसदमा प्रस्तुत भइसकेको छ। आन्दोलनको तर्फबाट हामीले बारम्बार सहकारी मन्त्रीज्यू मार्फत आन्दोलनका तर्फबाट सहकारी मस्यौदा तयार गरी अब सहकारी ऐन 2048 संशोधन गर्नुपर्छ, यी यी दफाहरू संशोधन हुनुपर्छ, करको व्यवस्था यसरी गर्नुपर्छ, सहकारीलाई यसरी ग्रेडिङ गर्नुपर्छ र ठुला सहकारीलाई यसरी समेट्नुपर्छ। यी विभिन्न कुराहरू आन्दोलनका तर्फबाट सहकारी मन्त्री मार्फत हामीले बुझाएका थियौँ र ती आन्दोलन तर्फबाट बुझाइएको सुझावलाई दराजको एउटा कुनामा थन्क्याएर सहकारी मन्त्रीज्यूले, तत्कालीन सहकारी मन्त्रीज्यूले जबरजस्ती रूपमा संसदमा विधेयक प्रस्तुत गर्नुभएको छ।
डिभिजन सहकारी कार्यालय काभ्रेका सहकारी अधिकृत चेतनाथ गिरीज्यूलाई छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुरुवातको क्रममा, दर्ताको क्रममा नगरपालिकाभित्र, महानगरपालिका र उपमहानगरपालिकाभित्र एउटा वडा कार्यक्षेत्र लिएर दर्ता गर्ने। तर दर्ता भइसकेपछि तपाईंहरूले गर्ने कार्य सम्पादन, तपाईंहरूको क्षमता अभिवृद्धि, तपाईंहरूको संस्थागत क्षमता, तपाईंहरूको क्यापेसिटीलाई हेरेर 3 वर्षपछि त जिल्लाभरि पनि कार्यक्षेत्र पाउने व्यवस्था त यही ऐनले गरिदिएको छ फेरि। अनि कहाँनिर बेठिक भयो त? राम्रो काम गर्नेलाई त खुम्च्याउनु त खोजिएन त, नराम्रो काम गर्नेलाई चाहिँ तपाईँ ट्र्याकमा आउनुहोस् भन्न मात्रै खोजिएको हो। राम्रो काम गर्न चाहनेलाई ऐनले पनि कहीँ पनि रोकेको छैन, किनभने 3 वर्षपछि तपाईँको पर्फर्मेन्स हेरेर, तपाईँहरूको कार्य सम्पादन हेरेर जिल्लाभरि पनि त दिन सक्ने व्यवस्था त यही ऐनले गरेको छ नि त। कहाँनिर खुम्चियो त त्यसो भए? हामीले सुरुमै दर्ता गर्दै नै जिल्लाभरि चाहिने, अनि दर्ता गरेको 10 वर्षसम्म आफ्नो जुन दर्ता भएको क्षेत्र हो, जति जति के अरे जम्मा भएर दर्ता पार्नु भएको छ त्योभन्दा बाहिर जान नसक्ने, अनि के अर्थ रह्यो त जिल्लाभरि कार्यक्षेत्र राखेर? सेवा विस्तार त गर्नु पर्यो नि। त्यसको आधारमा त्यसमा पनि एउटा भ्रम मात्रै हो भन्ने मलाई लाग्छ। र अर्को चाहिँ के छ भने सदस्यताको सम्बन्धमा यहाँ व्यापक चर्चा चल्यो। अब 100 जना नभइकन सहकारी दर्तै हुन्न, होइन रहेछ। महानगरपालिका, उपमहानगरपालिकामा 100 जना, नगरपालिकामा 60 जना, गाउँ विकास समितिमा 30 जना। अहिले पनि त 25 जना नभइकन त दर्तै हुन्न त गाविसमा पनि। 30 पुर्याउन के गाह्रो हो त नि, 5 जना थप्ने त हो। नगरपालिकामा थप्नुहोस् न, 60 जना पुर्याउन सक्नुहुन्न एउटा वडाको सहकारी दर्ता गर्दाखेरि। 60 जना सदस्यहरूले तपाईँहरूलाई पत्याउनुहुन्न, पत्याउन्नन् भनेदेखि किन सहकारी दर्ता गर्नु पर्यो त?
राष्ट्रिय सहकारी बोर्ड नेपालका सञ्चालक सदस्य दीपक प्रसाद पौडेलज्यूलाई छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रयत्नशील छ।
सहकारी ऐनका बारेमा धेरै कुरा आयो। अहिले जुन संसदमा गएको ऐन, म सहकारी विकास बोर्डको सदस्य हुँदा पहिलो मिटिङ भएको थियो 71 साल कार्तिक 24 गते। त्यही दिन पहिलो पहिलो त्यो मिटिङले सिफारिस गरिएको ऐन थियो। त्यो ऐनमा राष्ट्रिय सहकारी सङ्घ, नेपाल राष्ट्र बैंक, सहकारी विभाग र सबैको हस्ताक्षर र सहमतिमा तत्कालीन सहकारी मन्त्री सुशील कोइरालालाई एउटा डकुमेन्ट बुझाइएको थियो। त्यस पछाडि एउटा अध्यादेश आयो। त्यो डकुमेन्ट अहिलेको ऐनको ड्राफ्ट पनि मैले अध्ययन गरेँ। त्यो बेलाको अध्ययन गर्दा धेरै कुराहरू परिमार्जन गरिएका छन्। सहकारी मुभमेन्टमा सबै नराम्रो छैन, केही दण्ड सजायका कुराहरू, करका कुराहरू, दायर सीमितका कुराहरू केही हाम्रो तर्फबाट रिजर्भेसन छन्। यसका लागि म माननीय कञ्चन चन्द्रजीलाई के अनुरोध गर्छु भने काभ्रेली सहकारी कर्मीहरूलाई बोलाएर उहाँहरूको भावना लिएर तपाईँले त्यो संसदमा उठाउनुहोस्।
हामी तपाईँको पछि छौँ। तपाईँलाई तल नपर्ने गरी नेपालको सहकारीको एकमात्र अगुवा सभासद कञ्चन चन्द्र बाधे हुनुहुन्छ भन्ने कुराको सपोर्टिङ र तर्कहरू दिन्छौँ। हामी तपाईँको पछाडि छौँ।
जिल्ला सहकारी सङ्घ काभ्रेका अध्यक्ष सोमप्रसाद हुमागाईलाई पनि। माननीय सभासद कञ्चन चन्द्र बाध्यज्यूलाई आफ्नो अमूल्य मन्तव्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईहरूकै सबैको सल्लाह सुझावले गर्दाखेरि आज यो बनेपा सहकारी या बनेपा बचत तथा सहकारी संस्था यो ठाउँसम्म पुगेर सबै कुराहरू राख्न सफल हुनुभएको छ भन्ने कुरा लाग्छ कि यो आजको यो कार्यक्रममा विशेषतः दुईटा मैले आकर्षणहरू पनि मैले देखेँ कि जुन सचिवज्यूले जितेन्द्र नकर्मीज्यू र हाम्रा अध्यक्षज्यूले आफ्नो मन्तव्यमा कुराहरू राख्नुभयो कि यो सहकारीलाई भोलिका दिनहरूमा हामीले यसरी लानेछौँ भन्ने कुराहरू राख्दै गर्दाखेरि यो एउटा आकर्षण पनि मैले राम्रो आकर्षणहरू देखेँ। तपाईँहरूको सहकारीका भिजनहरूका कुराहरू सरकारले खोजे जस्तो र अहिले हामीले रोजे जस्तै छ भन्ने कुरा मलाई लागेको छ र त्यसमाथि पनि अझ आकर्षकको रूपमा मैले तपाईँका कोषाध्यक्षज्यूले सुबिन मानन्धरज्यू भाइले चाहिँ जुन आर्थिक प्रतिवेदनहरू पेश गरेको छ र त्यसमा पनि मैले तपाईँहरूले दिएको किताबहरूमा पनि हेरेँ। वास्तवमा हामी आर्थिक क्षेत्रका मान्छे त होइनौँ, तर धेरै आर्थिक पारदर्शिताका साथ आर्थिक अनुशासनमा बसेर तपाईँहरूले जुन सहकारी चलाउनु भएको छ, यही दुईटा कारणले गर्दाखेरि तपाईँहरूको सहकारीको प्रगति भएको छ भन्ने कुरा मैले ठानेको छु। सहकारी ऐन 2048मा बन्यो, 49मा विनियमहरू बन्यो, त्यही ऐनका आधारमा अहिलेसम्म पनि सहकारीहरू चलिराखेको छ। त्यसमा कुनै परिवर्तन गर्न सकेका छैन। बिचमा धेरै आँडीहुरीहरू आए, धेरै कुराहरूले चाहिँ यसलाई ल्याए, सहकारी आफ्नो किसिमले चलाए। तर मैले पटक पटक यो भनिराखेको छु, सहकारीहरूमा भूकम्प पश्चात नेपाल सरकारले गर्नुभन्दा पहिले तल्लो स्तरसम्म सहकारीहरूले सहयोग गर्न सक्यो कि यसका पहुँच गाउँमा आफ्नो तल्लोसम्म छ भन्ने प्रमाणित पनि गरेर देखाएको छ भन्ने कुराहरू राखियो।
विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, विभिन्न सङ्घबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू लगायत आजका यस कार्यक्रमका प्रमुख अतिथि कञ्चन चन्द्र बाध्यज्यूलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिँदै आजका कार्यक्रमका सभापतिको आज्ञाले यो कार्यक्रम विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद। जय सहकारी।
हे खुवा मिठो माली गाईको मुख मिठाउँदै खानु, खुवा मिठो माली गाईको मुख मिठाउँदै खानु, जोबन छँदै माया लाउ है मरी के छ लानु, मरी के छ लानु हो राजै, मरी के छ लानु।